Hello everyone, what's up and welcome back to another video. आजको भिडियो हाम्रो उप्स कन्सेप्टको दोस्रो भिडियो हुनेवाला छ। अब यसमा हामीले के पढ्छौँ भने इन्ट्रोडक्सन चाहिँ पढ्छौँ। ट्याब 9 मा के एरर आएको छ, आएर ल इन्ट्रोडक्सन पढिसकेको थियौँ होइन। यसमा क्लास र अब्जेक्टको बारेमा अलिकति थोरै चाहिँ भित्र घुस्छौँ। अब एकैचोटि जम्प गर्ने कुरा हुँदैन, किनभने क्लास र अब्जेक्ट यस्तो कन्सेप्ट हो कि यदि तपाईँले क्लास र अब्जेक्ट राम्रोसँग बुझ्नुभयो होइन भने चाहिँ बेसिक लिस्ट मेथडहरू जे पनि जुन मेथड छ नि डाटा टाइपको लिस्ट नभएर अरू पनि के सबै के बेसिक अलिकति आयो भने सब धेरै जसो काम गर्नु सकिन्छ के। किनभने अब्जेक्टको कन्सेप्ट बुझिसकेपछि होइन हामीले चाहिँ अब्जेक्टको कन्सेप्ट बुझ्यौँ, उप्स चाहिँ राम्रोसँग बुझ्यौँ भने के हुन्छ भने हामीले अरू मोड्युलहरू युज गर्न सजिलो हुन्छ, मोड्युल युज गर्न सकिन्छ। किनभने सबै चाहिँ पाइथनको जुन ल्याङ्ग्वेज लेखेको छ अब्जेक्टकै आधारमा लेखिएको छ, हरेक चिज चाहिँ अब्जेक्ट हो भनेर लेखेको छ होइन, त्यसपछि बुझ्न सजिलो हुन्छ। त्यही भएर आज चाहिँ हामी अलिकति डिप डाइभ त्यसमा गर्छौँ है। ल, what is a class and objects in Python. सुरुमा यहाँ कोड लेख्छु, कोड नामको डाइरेक्टरी फाइल फोल्डर, त्यसभित्र oops.py। अब खासमा पाइथनमा क्लास र अब्जेक्ट भन्नाले, क्लास भन्नाले के बुझाउँछ भने युजर डिफाइन, हामीले बनाएको एउटा डाटाको स्ट्रक्चर हो। क्लास के हो? डाटाको स्ट्रक्चर हो, जसमा हामीले मेथडहरू अनि उसमा के दिन सकिन्छ, बिहेभियरहरू चाहिँ त्यसमा बिहेभियर र उसको चाहिँ के भन्छ डाटाहरू चाहिँ उसको बिहेभियर र चाहिँ के गर्न सकिन्छ, स्टेट चाहिँ उसमा दिन सकिन्छ। यसले भन्न के खोज्यो भने अब्जेक्ट चाहिँ क्लासबाट बन्छ, तर क्लास के हो, एउटा चाहिँ स्ट्रक्चर हो के हैन। क्लास एउटा तिमीले मान ब्लु प्रिन्ट हो, स्ट्रक्चर, जसलाई प्रयोग गरेर हामीले अब्जेक्ट बनाइन्छ। फर इक्जाम्पल अब यसलाई प्र्याक्टिकल्ली बुझ्दा यहाँ के लेखेको छ भने अब्जेक्टको प्रोपर्टीहरू चाहिँ आइडेन्टिटी अनि स्टेट र बिहेभियर भनेको छ। सुरुमा के बुझौँ भने एउटा पर्सन नामको क्लास छ हैन, पर्सन नामको के भयो क्लास, यहाँ बुझौँ मात्रै, पर्सन नामको क्लास हो, त्यसभित्र नेम, एज, प्रोफेसन जे हो हैन, तिमीले त्यहाँ लेख्न पायो। त्यो त्यसको के हो, स्टेट हो। मानव म हो, मान्छे हो नि, मान्छेको के हुन्छ, एउटा लिङ्ग हुन्छ हैन, पुरुष अनि महिला के हो हैन, अनि एउटा के हुन्छ नाम हुन्छ मान्छेको, अनि बानी बेहोरा हुन्छ कि हो कि होइन। हरेक मान्छेको यिनी चाहिँ के हुन्छ डाटाहरू यिनी चाहिँ चेन्ज भइरहेको छन्, तर स्ट्रक्चर के हो एउटै हो कि, ढाँचा हो कि नि, ढाँचा एउटै यस्तो मान्छेको हात खुट्टा मुख हुन्छ, तर उसको कलर हुनसक्छ, साइज हुनसक्छ, फरक फरक हुनसक्छ नि। हो त्यो ढाँचा जुन छ त्यसलाई क्लास भनिन्छ, तर जुन ढाँचालाई प्रयोग गरेर बनाइए अरू चिज त्यसलाई हामीले अब्जेक्ट भनिन्छ। हेर क्लास चाहिँ पर्सन नामको चाहिँ क्लास छ, त्यसमा चाहिँ स्टेटहरू चाहिँ यस्तो छ। स्टेट भनेको त्यसको बारेमा बताउने डाटा भयो, बिहेभियर भनेको उसको बानी बेहोरा भन्न खोजेको है। ल अब क्लासलाई बनाउने तरिका कस्तो छ सुरुमा हेर। क्लासलाई बनाउँदा केही नगर्ने, डाइरेक्ट हामीले क्लास लेखेर क्लासको नेम बनाऊँ हामीले पर्सन बनाउने, पास, अरू केही गर्नै परेन, पास गर्दै भयो होइन। रिएक्टिभेटिङ टर्मिनल रिएक्टिभेट हुँदैछ अरे, अब कहिलेसम्म हुने हो एकचोटि हेरौँ त। पाइथन के कस्तो छ हाम्रो टर्मिनलहरू भन्छ अरे, कोड रनर यताउति, पाइथनको ल्याङ्ग्वेज सपोर्ट त छ, डिसेबल रिस्टार्ट, अब इनेबल गरौँ त। यसलाई नि इनेबल गरौँ, यसलाई पनि इनेबल गरौँ। प्रि रिलिज भर्जनमा स्विच गर्ने अरे। इनेबल गऱ्यौँ यसलाई पनि होइन, तर टर्मिनलहरू रिएक्टिभेटिङ भएको भइछ कि कहिलेसम्म हुन्छ केही फरक पर्दैन भयो, हामीलाई कोड लेख्न केही चाहिन्न त, त्यो हुन्छ। यो एउटा क्लास भनेको पर्सन नामको एउटा क्लास चाहिँ भयो, यसभित्र कोड लेख्ने हो। के के कोड लेखिन्छ म चाहिँ भन्छु, तर अहिले नै, पछि जब हामीले चाहिँ यसमा instance method, class method, instance variable, class variable पढ्छ नि त्यतिखेर है।
ल क्लास लेखेर क्लासको नाम लेख्ने है। हेर, अनि त्यसभित्र कोड अहिले पास लेख्यौँ मतलब केही पनि छैन अहिले, पछि हामीले यसलाई एक्सप्लेन गर्न चाहिँ सक्छौँ। अब हेर, क्लास पर्सन लेख्यो अनि इनिट गर्यो। यसले यस्तो किन गर्यो त? इनिट एउटा के हो? कन्स्ट्रक्टर मेथड हो। यसको चाहिँ कन्स्ट्रक्टरको चाहिँ मेथड हो भने इनिसियलाइज गर्दा युज हुन्छ यो मेथड इनिट भन्ने। यो हामीले पछि पढिन्छ, अहिले होइन। अब्जेक्ट कसरी बनाउने? क्लासको अब्जेक्ट पनि बनाउनु पऱ्यो नि। हेर, अब्जेक्ट बनाउनलाई पर्सन भयो, पर्सन मैले विशु नामको अब्जेक्ट बनाएँ। त्यसको बनाउनको लागि पर्सन युज गर्ने कि, अनि यहाँ जुन भेरिएबल पास गर्नु मन छ भने गर्ने। अब प्रिन्ट टाइप गरेर मैले लेखेँ विशु। हेर, सायद त्यही भएर अनि टर्मिनल एक्टिभेट नभएको रहेछ। विशु के हो? एउटा पर्सन नामको क्लासबाट बनेको हो। अर्को बनाउँछु मैले विशु पछि मोटु, पर्सन नामको क्लासबाट बन्यो। म फेरि लेख्छु प्रिन्ट टाइप लेख्छु मैले मोटु। अब मोटु पनि के हो त? पर्सन नामको क्लासबाट बने है। पर्सन भनेको क्लास युज गरेर हामीले अब्जेक्टहरू बनाउन सकिन्छ। क्लासलाई प्रयोग गरेर जस्तो मान्छे भन्ने मैले जुन एउटा स्ट्रक्चर छ हात खुट्टा युज गरेर फरक फरक मान्छे बने नि, त्यस्तो युज गर्न सकिन्छ। Object name is equal to class name भनेर त्यसमा आर्गुमेन्ट लेखेको छ। यहाँ आर्गुमेन्ट अहिले पास गर्नु परेन किनभने इनिट हामीले लेखेका छैनौँ। इनिट लेखेको चाहिँ आर्गुमेन्ट हामीले पास गर्न पर्थ्यो। अब क्लास एट्रिब्युट भनेको, अब क्लास एट्रिब्युट भनेको के हो? एट्रिब्युट भनेको यस्तो भ्यालु हैन, यस्तो भेरिएबल जसले डाटा स्टोर गरेको हुन्छ त्यसले हामीले एट्रिब्युट भनिन्छ। अब एउटा क्लास बनाइसकेपछि हामीले इन्स्टेन्स भेरिएबल र क्लास भेरिएबल बनाइन्छ। इन्स्टेन्स भेरिएबल र class variable. For example instance variable भनेको के हो हेर। इन्स्टेन्स भेरिएबल भनेका यस्ता डाटा भेरिएबल हुन् जुन हरेक अब्जेक्ट बनाइन्छ नि, त्यो अब्जेक्टको फरक फरक हुन्छ के, तिनी भनेको इन्स्टेन्स भेरिएबल। अनि अर्को क्लास भेरिएबल भनेको चाहिँ हरेक अब्जेक्टमा एउटै हुन्छ। फर इक्जाम्पल क्लास भेरिएबल भन्ने यति बुझ कि कस्तो छ भने जुन क्लास भेरिएबलमा डाटा राखिन्छ नि त्यो हरेक अब्जेक्टमा सेम हुन्छ। तर इन्स्टेन्स भेरिएबलमा डाटा जुन आउँछ नि हरेक अब्जेक्टमा त्यो डाटा फरक फरक हुन्छ। For example instance class variable भनेको मेरो मान्छेको शरीरमा हुने हातको खुट्टाको सङ्ख्या, त्यो भनेको क्लास भेरिएबल भनौँ है। क्लास भेरिएबल भयो, हरेकमा के हुन्छ दुईवटा डाटा फेरिन्छ र फेरिन्न नि। तर इन्स्टेन्स भेरिएबल भन्ने के बुझ्यो भने त्यो खुट्टाको लेन्थ के हरेकको के हुन्छ आफ्नो हुन्छ, स्पेसिफिक सेम हुनसक्छ तर सबैमा एउटै हुन्न, हो कि होइन? त्यो डाटा के भइरह चेन्ज हुन्छ अब्जेक्ट अनुसार, त्यो भने हो, त्यो भनेको इन्स्टेन्स भेरिएबल भयो। क्लास भेरिएबल चाहिँ फेरि अब्जेक्ट अनुसार चेन्ज हुन्न, सिमिलर हुन्छ कि हरेक चिजमा, त्यो क्लाससँग सम्बन्धित हुन्छ कि, बुझ्यौ? Object do not share instance attribute, instead every object has its copy of the instance attribute. हरेक अब्जेक्टको आफ्नो चाहिँ इन्स्टेन्स एट्रिब्युटको चाहिँ कपी हुन्छ। इन्स्टेन्स एट्रिब्युट भनेको यस्तो एट्रिब्युट जुन चाहिँ हरेक क्लासको फरक फरक हुन्छ, तर क्लास एट्रिब्युट भनेको कस्तो एट्रिब्युट जुन चाहिँ हरेक क्लासको सेम हुन्छ। एक्सेसिङ प्रोपर्टिज भन्यो, अब प्रोपर्टीलाई एक्सेस कसरी गर्ने त? प्रोपर्टी एक्सेस गर्नको लागि डट युज गर्ने। अब क्लास पर्सन बनायौँ, हामी यहाँभित्र केही लेखिदिउँ, यो क्लासभित्र लेखौँ नेम नभएर आइज लेखेर is equal to YES yes लेख्यौँ भने अब हेर विशु भनेर पर्सन बन्यो नि, विशु डट आइज लेख्ने हो नि, यस प्रिन्ट गर्छ कि प्रिन्ट विशु डट आइज, हेर यस प्रिन्ट गर्यो नि यहाँ। यसले चाहिँ हाम्रो त्यसभित्रको डाटा यसरी एक्सेस गर्न पाइन्छ, चेन्ज गर्न पनि पाइन्छ। फर इक्जाम्पल बिफोर प्रिन्ट भनेर बिफोर हेर person dot eyes print after भनेर Vishu dot is equal to no Print Vishu dot eyes. Before पहिला यस थियो, आफ्टर त्यसपछि नो गरायो हामीले हैन, चेन्ज गर्न पनि पाइन्छ है। क्लास मेथड भन्यो। अब in object oriented programming inside a class we can define the following three type of method. तीन प्रकारको मेथड हामीले डिफाइन गर्नु पाइन्छ। अब एब्स्ट्र्याक्ट मेथड चाहिँ यहाँ भनेको छैन, एब्स्ट्र्याक्सनमा हामीले चाहिँ त्यो एब्स्ट्र्याक्ट मेथडको हेर्छौँ। यहाँ मैले के भनेको थिएँ, यहाँ एब्स्ट्र्याक्सनको बारेमा लेखेको छैन भनेको थिएँ नि। एब्स्ट्र्याक्सन हामीले पछि हेर्छौँ, अहिलेलाई चाहिँ एब्स्ट्र्याक्ट मेथडलाई इग्नोर गरेर अहिले चाहिँ छैन भन्ने बुझ के। यसमा हामीले खास चार तरिकाको हो एब्स्ट्र्याक्ट मेथडसँग गरेर, नत्र भने मेन त हाम्रो तिनवटा मेथड हेर, क्लास मेथड, इन्स्टेन्स मेथड र स्ट्याटिक मेथड यहाँ हामीले युज गरिन्छ। अब इन्स्टेन्स मेथड भनेको के हो त? अब इन्स्टेन्स मेथड भनेको यस्ता मेथड हेर, यसलाई पहिले अलिकति साइड लगाऊँ है हामीले, बी ल। इन्स्टेन्स मेथड भनेको कस्तो मेथड भयो भने जुन हरेक अब्जेक्टमा काम लाग्छ, हरेक अब्जेक्टको के हुन्छ एउटा हुन्छ मेथड इन्स्टेन्स मेथड, जसले इन्स्टेन्सको जुन डाटा छ त्यसलाई चाहिँ के गर्छ, मोडिफाई गर्छ, अब्जेक्टको स्टेटलाई मोडिफाई गर्छ, जसले क्लास र इन्स्टेन्स दुइटै भेरिएबललाई चाहिँ मोडिफाई गर्न सक्छ। तर क्लास मेथड भनेको कस्तो भने इन्स्टेन्स मेथड हरेक इन्स्टेन्समा जान्छ, हरेक अब्जेक्टमा जान्छ हैन, त्यसले चाहिँ काम गरिरहेको हुन्छ। तर क्लास मेथड के हुन्छ भने यसले सिर्फ क्लासको डाटालाई मोडिफाई गर्छ, क्लासको भेरिएबललाई मात्रै मोडिफाई गर्छ कि हैन। क्लास भेरिएबल भनेको कस्तो भेरिएबल जुन हरेक क्लासमा सेम हुन्छ। क्लास मेथडले क्लासको चाहिँ भेरिएबल, क्लासको डाटालाई यसले के गर्छ, चेन्ज गर्छ। क्लास मेथड चाहिँ फ्याक्ट्री मेथड क्रिएट गर्न काम लाग्छ कि यसमा चाहिँ फर्स्ट आर्गुमेन्ट सिएलएस पास गरिन्छ। स्ट्याटिक मेथड भनेको चाहिँ के हुन्छ, यसमा चाहिँ कुनै सरोकार हुन्न कि, यसले आफ्नो काम गर्छ, डाटा पठाऊ काम गरिदिन्छ बस डाइरेक्ट। अब यिनीहरू लेख्न डेकोरेटर एट the rate भनेर चाहिँ लेख्नुपर्छ है क्लास र स्ट्याटिक मेथडलाई, क्लासलाई नै अनि इन्स्टेन्सलाई पर्दैन। स्ट्याटिकको आफ्नो काम हुन्छ, आफूले गर्छ बस, अरू भित्रको डाटा अनि अब्जेक्टको डाटासँग फरक पर्दैन। स्ट्याटिकको जे आफ्नो काम हो स्ट्याटिक मेथडले हमेसा त्यही काम गरेको हुन्छ। अब हामीले हेरौँ, अब हेर्दा यसपछि छ क्लास नेमिङ कन्भेन्सन। नेम कसरी गर्ने भनेको छ, अप्पर क्यामल केस प्रयोग गर्ने अरे। पहिला एस ठुलो लेखेर स्टुडेन्ट लेख्यो अनि यस्तै त्यसपछि लेखेको स्टुडेन्ट नेम लेखेको एन ठुलो हुन्थ्यो, एन स्टुडेन्टको एन स्मल पछि हैन, त्यस्तो गरेर लेख्ने। अनि एक्सेप्सन क्लास चाहिँ should and in error भनेको छ, एक्सेप्सन क्लास चाहिँ इररले एन्ड हुनपर्छ अरे। फर इक्जाम्पल हामीले नयाँ न्यू एरर लेख्यौँ भने न्यू एरर लेख्ने कि नयाँ इररको नाम न्यू हो भने न्यू अन्डरस्कोर इरर लेख्ने, नै अन्डरस्कोर नै सँगसँगै जोडेर। अनि if a class is callable, calling a class from somewhere, in that case we can give class name like a function. अब यदि कुनै क्लासलाई बाहिरबाट चाहिँ हैन अनि के भने अरू ठाउँबाट चाहिँ कल गर्नु मन छ भने चाहिँ हामीले फङ्सन जस्तो नाम दिन सकिन्छ अरे। Python built in class are in typical lower case अरे। पाइथनको बिल्ट इन क्लास हुन्छ नि त्यो सधैँ लोवर केसमा हुन्छ अरे कि। Pass statement in class, state अब क्लासमा पास स्टेटमेन्ट किन पठाइन्छ भने त्यो कोड मैले अहिले लेखेको छैन तर पछि डिफाइन गर्छु भन्नु पऱ्यो भने पास स्टेटमेन्टको युज चाहिँ गरिन्छ। क्लास डेमो मैले अनि पास लेखेको थिएँ नि यस्तै गरेँ है। अब अब्जेक्ट प्रोपर्टिज भन्यो, every object has property with it. In other word we can say that object property is an association between the name and value. Name and भ्यालुसँग सम्बन्ध नै के हो, एसोसिएसन नै हो अब्जेक्ट प्रोपर्टिज। जस्तो कार अब्जेक्ट भयो, कारको कलर, सनरुफ, प्राइस, यिनी चाहिँ त्यसका के हुन्, प्रोपर्टी हो नि, त्यही भन्न खोजेको हो कि यिनले हैन। अब्जेक्ट प्रोपर्टिज भन्न खोजेले भन्नाले त्यही नै हुन्छ, त्यसको प्रोपर्टिजहरू, त्यसको डाटाहरू होइन, प्रोपर्टिजहरूमध्ये के जस्तो डट भनेर अनि नेम निकालेको थियौँ नि, त्यस्तै गरी निकाल्ने भन्न खोजेको। मोडिफाई अब्जेक्ट प्रोपर्टिज, अब्जेक्ट प्रोपर्टीलाई मोडिफाई कसरी गर्ने मैले सिकाइसकेको, डट लेखेर लेख्ने अनि नाम चाहिँ जे भ्यालु दिनु मन छ दिने। अनि अब्जेक्टलाई डिलिट कसरी गर्ने हेर, डिलिट गर्नलाई डिइएल लेखेर त्यो अब्जेक्ट जो हो हैन, त्यो अब्जेक्ट त्यो लेखिदिएपछि के हुन्छ, त्यो भ्यालु लेखेपछि त्यो चाहिँ डिलिट हुन्छ। डिलिट अब्जेक्ट प्रोपर्टिज भन्ने हो त्यो प्रोपर्टी डिलिट गर्नलाई। For example delete object dot name गऱ्यो यहाँ, ओबिजे डट नेम अभिजित डट नेम के हुन्छ, यसले के गर्छ, डिलिट गरिदिन्छ डिलिट लेखिसकेपछि। ल अब अरू के छ भने डिलिट अब्जेक्ट भयो। डिलिट अब्जेक्ट डिलिट गर्नलाई डिइएल लेखे भइहाल्यो। अनि आजको भिडियो यति नै थियो, धेरै लामो बनाएन किनभने इन्ट्रोडक्सन हो होइन, धेरै लामो बनाएर केही फाइदा छैन। अलिकति हल्का फुल्का हेऱ्यौँ हामीले होइन,